यो चाहिँ लसुनमा खालि झाट्ने।
हजुर, लसुन र प्याजमा। के लाउनु पर्यो हो?
यो खालि?
हजुर, यो खालि।
फर्सीको मुन्टा खालि है?
फर्सीको मुन्टा मात्रै। अहिले हेर्छु, कम्ती भयो भने त फेरि आलु लाउनु पर्छ।
छिप्पेको छैन होला नि?
छिप्पेको रहेछ नि।
त्यस्तो त फ्याँक्यो, गाईलाई दिइहाल।
त्यो गाईलाई दिइहाल्नु। छिप्पेछ नि।
40 रुपियाँ बिटा, ए 50 रुपियाँ बिटा फेरि। छिप्पेकै डन्ठा खालि रहेछ कि।
ओ, सबै छिपिगएछ नि।
राम्रो देखेर लिएको त खै। हो, सबै छिप्पेको छ।
सबै छिप्पेछ।
आलु मिसाउनु पर्छ क्या हो?
आलु मिसाउँछु ल एक दुईवटा।
लिएर पहिला। यस्तो छिपेको रहेछ नि होइन? फर्सीको मुन्टा त कलिलो कलिलो मजा आउँछ। टुप्पो खालि कलिलो रहेछ है?
हजुर, टुप्पो मात्रै, टुप्पो र पत्ता मात्रै कलिलो रहेछ, छिप्पेछ नि त। यत्तिकै भयो।
यस्तोमा त पुरा धुलो हुन्छ नि। यत्रो बिटा थियो है।
हजुर।
डल्लै फ्याँक्नु पऱ्यो।
एकताल भुलुक्कै उमाल्नु पऱ्यो।
यसलाई चाहिँ उमाल्नै पर्छ एकपल्ट है।
हजुर, त्यस्तो चाहिँ मिठो हुन्छ नि त, डाइरेक्ट पकाउँदा पनि हुन्छ। म चाहिँ त्यसरी गर्नु मनपर्छ।
दाल पनि भयो त, सात आठ सिटी त भयो होइन?
भयो, एकछिन पाकोस् न, पानी सुकेको छैन त। अब तामा झाप्नु पऱ्यो।
तामा मलाई पुरा मनपर्छ नि, के गर्नु खानु त?
खुट्टा दुखेर है?
खै अस्ति खाँदा दुख्यो अचानक, पहिला त दुख्थेन।
यो तामा मिठो खालको छ।
गुलियो तामा है यो?
गुलियो तामा।
छिपेको त नहाल है।
छिपेको लाउँदिनँ, कहाँ छिपेको छैन।
ल है, निकाल्ने बेला भयो है, हेर।
अब निकालिदिन्छु। निकालिदिनु पऱ्यो हो।
निकालिदेऊ ल, टक्क हुन्छ।
पानी बसाइदिनु पऱ्यो।
म बसाइदिन्छु, अहिले पानी हालेको छैन।
यसलाई त्यत्तिकै एकछिन बाहिर निकालिदिनुपर्छ। यो ढाड पाक्यो, निकालिदिन्छु। अब फर्सीको मुन्टा र आलु बसाउनु पऱ्यो, त्यहाँदेखि एकपट्टि त आलु पनि बसाइहाल्छु ल। आज त मरमसला कम्ती छ, सादा खालको बनाउँछु, मिठो।
यसमा चाहिँदैन है त्यति मसला।
हजुर।
प्याज, लसुन, खोर्सानी भए भइगयो।
हजुर।
कस्तो एकपट्टि मात्रै बढेछ। आगो ज्यादा भयो।
तेल खर्रिरहेछ। पाँचफोरन लगाइदिउँ। यो खुर्सानी, ए, प्याज खुर्सानी लगाइदिनु पऱ्यो।
डल्ले। कस्तो मिठो सेन्ट आयो डल्ले र पाँच फोरनको। Sweet bamboo soup. गुलियो तामा। दामी भएको छ। कम्ती आगोमा।
हजुर।
लगाइदियो।
थोरै आगोमा पकाउनुपर्छ।
ल, भएछ। भएछ, अब अर्को हेर त। अर्को पनि भयो होला। वाउ, तामा त बेस्ट हो यहाँ। खानु हुँदैन मैले।
भएछ। निकाल्दैछु दुईवटा, अन्त भात बसाइदिन्छु।
औँधै भएर पो आयो त है।
त्यही त। अब पानी
बाह्र त पानी। टमाटर होइन, निम्बु चाहिँ नलगाउँ ल।
हुन्छ। टमाटर फेरि अमिलो खालको छ नि।
यस्तो चिसोमा ज्यादा अमिलो खाने त। ल, पानी पो छिटो आयो त।
त्यही त। खाने बेलामा नुन चाहिँ लाउँछु ल।
ल।
अहिले लगायो भने त पानी पुरा निस्किन्छ कि।
नुन चाहिँ खाने बेलामा लगाउने?
हजुर, खाने बेलामा। अहिले लगायो भने त पानी पुरा निस्किन्छ कि।
रातो लगाउँदैन, नलगाउ ल तर।
लगाउनु हुँदैन हौ, सादा गर्नु। सबै रातो।
सुन्नु भर्खर हालेको?
हजुर।
ल, पस्का।
पानी अलिक रोकियो है, कत्रो आएको नि।
सब्जी हाल्दैछु।
तामा तपाईँ खानु हुँदैन होइन?
तामा मुखातिर हो कि होइन, खुट्टा दुख्यो पुरा। खाएको भोलिपल्ट 2 दिन पछि अन्त खुट्टामा फेरि कस्तो चाहिँ भयो। कुन चाहिँ कुरोले चाहिँ बिसाउँदो रहेछ भनेर चाल पाइहाल्छ त्यति बेला क्या।
हजुर।
मलाई चाहिँ साह्रो पर्छ है। ल हो, यहाँ पारेको छु। यसमा चाहिँ यो।
हजुर।
यो दाल पस्का। लाग्यो। 12:30 टक्कै भयो, 12:35।
त्यति बेला चाहिँ भोक लागिहाल्छ।
तामा त मेरो पनि बेस्ट हो। ल, सुरु गरौँ ल।
हुन्छ।
सिमीको दाल नखाएको धेरै भयो है। ल, जाउँ है लि। जाउँ है। हवस् त साथीहरू, लिए है। दामी भएछ।
मिठो भएछ।
कस्तो दामी भयो।
दामी भएछ। काकाले दामी भयो भन्नुहुन्छ नि।
मस्त भएछ।
तपाईँले सादा सादा भयो।
ठिकै छ। सादा खाना मिठो भयो।
हजुर। मसला पनि जिरा पाँचफोरन मात्रै लगाएको। के साह्रो मिठो भएको।
दामी हुन्छ है।
हजुर।
टेस्टी।
सलाद लगाएर खानु।
ठिक छ।
दाल पनि मिठो भयो है।
सबैको दामी छ। कस्तो मिठो भयो।
मिठो, मिठो। एकदम मिठो।
दामी। टेस्टी। दामी भयो भोजन चाहिँ।
एकदमै डिलिसियस, मिठो भयो बुढी ल।
हुन्छ।
धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.